मात्र रु 10 रुपैयाँमा शुद्ध शाकाहारी खाना उपलब्ध छ। यो कुनै व्यापार नभएर सेवा गर्ने उद्देश्यले थोरै गरिब दुखीहरूलाई सहयोग राहत होस् भनेर यसरी बिर्तामोडमा सेवा गर्ने कार्यक्रम सञ्चालन भइरहेछ। योभन्दा अगाडि हामीले विराटनगरमा देखेका थियौँ यसरी 10 रुपियाँमा खाना भनेर। विशेष गरी अलिकति गरिब दुखीहरूलाई चाहिँ थोरै लाभान्वित हुने काम हुने रहेछ यसबाट। हाम्रो यो बिर्तामोड को अलिकति पश्चिम साइडतिर हामी देख्न सक्छौँ मात्र रु 10 रुपियाँमा खाना उपलब्ध छ। यहाँनिर तपाईँहरू आएर खान सक्नुहुन्छ।
खाइसकेपछि हजुरहरूको आफ्नो इच्छाले दानपेटिकामा हालिदिनु होला।
यसरी खाना वितरण हुँदैछ यहाँबाट। मात्र 10 रुपियाँमा खाना मिल्छ। व्यापार बिजनेस नभएर सेवा गर्ने उद्देश्यले
प्लेट त्यहाँ पछाडि राखिदिनु
खाना वितरण गरिँदैछ। बिर्तामोड मुक्ति चोकमा, बिर्तामोडको पश्चिमपट्टि रहेको यहाँनिर एउटा खाली स्पेसमा खाना वितरण गरिँदैछ होइन। भाइ, कहिलेसम्म चल्छ यो हाम्रो खाना वितरण?
कोनी लिनु
सधैँभरिलाई हो।
एक महिनाको लागि?
होइन, त्यो
अनि यस्तो एक महिनासम्म चल्ने नै हो होइन।
त्यो हजुर।
त्यसपछि अब बाँकी सरसहयोग आयो भने हामी यसलाई निरन्तरता अगाडि बढाउँदै जानेछौँ।
निरन्तरता एक महिनासम्म चाहिँ
ए,
हामी एक महिनालाई चाहिँ एकदम प्रयास गर्ने नै हो।
हाम्रो यो अहिले जुन कार्यक्रम सञ्चालन गरिरहनु भएको छ नि, कसले सञ्चालन गर्नुभयो यो? समिति होला नि त,
यो कस्तो होइन, हामी युवाहरूको मात्रै होइन, सबै सबै हो,
तपाईँ हामी सबै हो,
सबैजनाको हो?
सबैजनाको, तपाईँ हामी सबै होइन,
तपाईँ हामी सबै हो,
कुनै समितिहरूले सुरु गर्नुभयो?
कुनै होइन, यो सङ्घ समिति संस्थाको
कुनै कुनै समिति
समिति संस्थाको कुनै छैन।
कसैको होइन यो। हात अब
यसमा तपाईँ हामी सबै,
त्यसो भने हामी सबैले भन्नु पर्यो होइन?
सबैजना सबै यसमा,
हजुर, सबै सबै मिलेर।
तपाईँको पनि यसमा भाग परेको छ।
होइन, ठिक छ। ल,
यो कुनै सङ्घ संस्थाको होइन।
हजुर
यो हाम्रो यो लिनु न प्लेट, लिनु न, उठाउनु न प्लेट, खाना खाएर त्यहाँ हालिदिनु होला है पैसा।
तपाईँ हाम्रो सबैको यस्तो ठिक हो।
हजुर।
यो एउटा अहिले हामी तिनजना मिलेर एउटा अभियान चालु गऱ्यौँ। अब यसलाई निरन्तरता तपाईँ हामी मिलेर दिने।
हेलो,
अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ।
नमस्कार नमस्कार। बेलुकासम्म आइपुग्छ आज, तपाईँलाई म भोलि हालिदिन्छु।
यसरी 10 रुपियाँमा खाना पाउँदाखेरि विशेष गरी अलिकति गरिबहरूलाई चाहिँ अलिकति राहत मिल्ने महसुस गरिन्छ, किनभने जसले खानालाई अलिकति समस्या हुन्छ होइन, काम गरेर धाउधाउ हुन्छ, उहाँहरूले चाहिँ यसबाट फाइदा लिन सक्नुहुनेछ।
कुन चाहिँ कति? यसो गर्नु, लेखेर मलाई वाट्सएप गरिदिनु न, कति रुपियाँ चाहिन्छ वाट्सएप।
यहाँनिर हामी हेर्न सक्छौँ डोनेसन बक्स पनि छ। यदि तपाईँहरू कसैलाई सहयोग गर्न मन छ अथवा इच्छा छ भने तपाईँहरूले त्यसमा आफूले खाना खाइसकेपछि डोनेसन बक्समा राखिदिन सक्नुहुनेछ सहयोग स्वरूप।
भान्जाले बोल्यो, भान्जाले बोल्यो, कस्तो भयो दिदी खाना?
राम्रो छ नि है। अब हजुरहरूको आशीर्वाद चाहियो।
हामीलाई परेन।
यो हजुर 10 हामीले खाना
10 रुपियाँमा भरपेट खाना, 10 रुपियाँमा भरपेट। 10 चाहिँ अनिवार्य हो, अरू त हुन्छ। हुन्छ, 10 अनिवार्य, बाँकी तपाईँको इच्छा। 10 चाहिँ अनिवार्य।
हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानल एसके नेपाललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
अलग्गै
यो सामाजिक सेवाको कार्यलाई सबैले समर्थन गर्नैपर्छ। आउनुहोस्, सबैजना मिलेर हामी यस कार्यलाई सफल बनाऊँ। फेरि पनि यस्तै राम्रो कार्यक्रम लिएर तपाईँहरूमा आज हामी उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा चाहन्छौँ। धन्यवाद। Thank you.
दिमाग कसले राख्यो भने।